राष्ट्रिय स्वतन्त्र पार्टीकै सभापति कुरा आयो, हिजो उहाँले स्पष्ट रूपमा भन्नुभएको छ, मलाई जुन खाल्टोमा खनेर पुर्न खोजेको थियो अब सबै नेताहरूलाई म त्यो खाल्टोमा पुर्छु भन्नुभएको छ उहाँले।
उहाँलाई लाग्यो होला नेपालको राजनीति बङ्गलादेशको जस्तो अथवा नेपालको राजनीति चाहिँ पाकिस्तानको जस्तो हुन्छ, जहाँ जसले एउटाले जितेपछि अर्कोलाई चाहिँ सम्पूर्ण रूपले सिद्ध्याउँछ। त्यो पहिलो त उहाँले जित्ने कुरा नै धेरै परको कुरा भयो। व्यक्तिगत रूपमा जित्नु होला, तर त्यो पार्टी जे सपना देख्नु भएको छ
बहुमत ल्याउने हिजै घोषणा भइसक्यो, बहुमत राष्ट्रिय स्वतन्त्र पार्टी।
त्यो चाहिँ अब हामीले सानो सानोमा पढेको सोम शर्माको सातुको कथा हो। दोस्रो, प्रतिशोधले प्रतिशोध जन्माउँछ, उहाँले थाहा पाउनु पर्यो। प्रतिशोधको सुरुवात त हामीले उहाँ गृहमन्त्री हुँदै देख्या हो नि त। कैलाश सिरोहिया जस्ता पात्रहरू अथवा मिनबहादुर गुरुङ जस्ता पात्रहरू, इभन विनोद चौधरी जस्ता पात्रहरू पनि होला गल्ती गर्दै गरेका छैनन् म भन्दिनँ, तर जुन ढङ्गले हुर्मत काट्ने गरी अब एक किसिमले भन्ने हो भनेदेखि चाहिँ त्यो एकदमै अपमानजनक ढङ्गले हिरासतमा राखेर जुन टिक्दा पनि टिकेन, अदालतले तुरुन्तै के भन्दाखेरि चाहिँ रिहाईको निम्ति आदेश दियो, त्यो हामीले देखिराखेको। त्यही खालको शैली कार्यान्वयन गर्न सकिन्छ भन्ने लागेको छ भने त्यो भ्रमबाट जति सक्यो छिटो उहाँ मुक्त हुनु राम्रो हुन्छ।